Hello guys, welcome to our YouTube channel. तपाईहरु सबैजनालाई है मेरो आजको नयाँ ब्लगमा फेरि तपाई सबैजनालाई स्वागत छ है। र मैले अब धेरै दिन भयो अब भिडियोहरू नबनाएको है, अब कतिवटा कुराले गर्दाखेरि मैले बनाउन पाइनँ र आजदेखिको फेरि कन्टिन्यू हुनेछ है ब्लग है। र आज चाहिँ तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दा चाहिँ हाम्रो घरमा चाहिँ मौरीको एउटा हुल आएर बसेको रहेछ नि त, त्यो मौरीलाई चाहिँ म डुरमा हाल्नु लागेको है। र अब त्यसलाई सक्छु कि सक्दिनँ पक्रिनु पनि तपाईँहरूलाई म देखाउने छु है। र आज चाहिँ दिनहरू पनि एकदम दामी भइरहेछ, घामहरू लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। र त्यो मौरी चाहिँ फेरि एकदम अप्ठ्यारो जग्गामा बसेको छ नि त, माथि रुखमा। अब सक्छु सक्दिनँ है, अब हाल्नु सक्छु सक्दिनँ, ट्राई गर्छु एकपल्ट है। र मैले डुडहरू पनि एउटा मोटामोटी बनाएको छु है, अब त्यस्तो त्यो मौरी बस्ने डुड त होइन, त्यो अर्को टाइपमा बनाएको छु है। तपाईँलाई म सबै देखाउने छु, मौरीहरू पनि कहाँ छ, कसरी बसिरहेछ, म त्योहरू देखाउने छु है। मौरी चाहिँ यत्रो पर बसिरहेछ यो रुखमा है, यहाँ मुनि धारा छ हाम्रो, यहाँ बसिरहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई म अलिक नजिक लगेर देखाउने कोसिस गर्छु है। यहाँ देख्न सक्नुहुन्छ मौरी चाहिँ तपाईँहरूले। अहिले फेरि मलाई यसलाई साह्रै जिस्कायो भने पनि टोक्ने डर, यस्तो टाढामा छ यो मौरी चाहिँ। अब यहाँनिर चढेर हाल्नुपर्ने हुन्छ, यसलाई म डुडहरू राख्ने जग्गा पनि बनाउनु पऱ्यो है। अब के कस्तो हुन्छ, सक्छु सक्दिनँ, तपाईँलाई म एकदम देखाउने कोसिस गरिरहेको छु है। अब यहाँ चाहिँ डुडहरू छ, गोबर पनि चाहिन्छ नि त, त्यो भएर चाहिँ मैले यहाँ गोबरहरू पनि लिएर राखिरहेको छु। गोबर चाहिँ अलिअलि दल्दो रहेछ। अब म त त्यति साह्रो यो मौरी कस्तो पाराले पाल्ने त्यति साह्रो आइडिया त छैन, तर पहिला पहिला हाम्रो घरमा पनि थियो, तर यस्तो टाइपको त होइन, त्यो प्रपर मौरीकै डुड हुन्छ है, त्यस्तो टाइपमा थियो। यो चाहिँ अहिले चाहिँ मैले यस्तो प्रकारले बनाएको छु है। अब म अलिकति सेफ्टी चाहिँ अब लाउनुपर्छ है, अब अलिअलि सेफ्टी भए पनि जुगाड भए पनि लाउनु पऱ्यो। र अब चाहिँ लाउनु आँटेको है, तपाईँलाई म एकछिन यो रेडी भएर तपाईँलाई देखाउने छु। अब भने चाहिँ है यो लगाउनु आँटेको, यो चाहिँ रेनकोट हो है। अब यो लगाएर चाहिँ दिन आँटेको।
अब चाहिँ सुरु भइसकेको छ।
कहाँदेखिको छ? यहाँदेखिको छ?
अँ। म भाग्नुपर्ने हुन्छ। क्यामेराम्यानलाई खेद्यो मौरीले।
खेदियो नि।
यहाँनिर मौरी म्यानलाई मौरीले खेद्दै ऊ।
र अहिले भने पनि म चाहिँ अहिले अनसक्सेस भयो हाल्नुमा है। र अझै पनि यहाँनिर मौरी घुमिरहेछ र अब सकेको छुइनँ यसलाई हाल्नु है। र मेरो चाहिँ हातमा पनि टोकिदियो र निधारमा पनि टोकेको छ है, ज्वरो आउला जस्तो हुँदैछ, यहाँ अलिअलि अब सुन्निँदै होला है। र अझै म चाहिँ अब अर्को जुगाड गर्नु आँटेको है, तपाईँलाई यहाँनिर देखाउँदैछु है। मैले चाहिँ अलिक सेफ्टी बिनै गरेको थिएँ नि त, अब चाहिँ अलिक सेफ्टी गर्नु पऱ्यो भनेर चाहिँ फेरि एक ट्राई गर्दैछु। राम्रोसँगले पसेन रहेछ है, त्यो राम्रोसँगले नपसेकोले गर्दाखेरि चाहिँ भएन। अब फेरि एकपल्ट ट्राई गर्दैछु। लगाउनु आँटेको है। भाउजू, यो बाँधिदिनु रहेछ। अब चाहिँ नयाँ सेफ्टी। यो नेटको झोला चाहिँ सब्जी मात्रै अलिक अझै कस्नु। यो नेटको झोला चाहिँ खालि सब्जी नबोक्नु, सब्जी मात्रै बोक्नु नपरेर चाहिँ यसले चाहिँ
हेलमेटको पनि काम दिन्छ है।
हेलमेटको पनि काम गर्छ है। अलिक म चाहिँ अनसक्सेस भएँ। अब फेरि अर्को ट्राई जाँदैछु।
भाउजू अलिक भाग्नु पऱ्यो होला है। र देखाइदिएँ त्यहाँ माथि अलिक नपसेको मौरीहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ भाइले देखाउँदैछ।
सेकेन्ड ट्राई हो। यहाँ डुड खोलिसकेको छ।
हुन्छ, छ कि छैन हौ? छ यहाँ मौरी है,
छ
किन उता उहाँ जान्दैन रूपक दा खिचला बोलाएको छैन क्या
यहाँ छ है,
त्यहाँ अलिक यता मुनि मुनि
माथि
ढुङ्गा कहाँबाट?
सोरेर आउनु न डल्लै ग्राप्पै। त्यो बिचमा ग्राप्पै। सेबास।
छ, यहाँ माथि
सोर्नु सोर्नु।
छ।
अलिकति छोड्नु न, अलिक छ। बस, छैन छैन, सक्यो, उड्यो। अब भ्लगर भाग्नुपर्ने हुन्छ यस्तो स्थितिमा। र पनि आधा नै पसेको छैन नि, उड्यो नि। र माथि नै पसेको छैन, उड्यो नि। त्यहाँ त बस्नु त पसेको छैन कि, तर होइन डुडभित्र पस्दो रहेछ, छोडिदिनु।
होइन यहाँ माथि छ।
छैन माथि एक दुईवटा मात्र छ। डुडभित्र पस्दो रहेछ हौ, ऊ साइडबाट डुडभित्र पस्नु थाल्यो।
यहाँ डुलो छ नि बस्नु,
यहाँ डुडमा पस्दैछ है, यहाँबाट चाहिँ पस्दैछ।
यसो गरेर अघि भन्थ्यो नि
अब चाहिँ सक्सेस भयो,
मैले डुर झर्छ हल्लिएर फेरि म हल्लिएर।
झन्डै झन्डै पसिसक्नु आँट्यो। पसिसक्यो भन्दा पनि भयो।
र मैले चाहिँ लगाएको यो नेटको झोला लगाएको थिएँ है टाउकोमा चाहिँ। मेन चाहिँ घाँटीमा चाहिँ टोक्नु भएन है, घाँटीमा टोक्यो भने चाहिँ बेसी सोइलिङ भयो भने चाहिँ सास फेर्नु साह्रो हुन्छ अरे नि त। मेरो सामान चाहिँ यहाँ छ, अर्को जग्गा पनि छ, दुई जग्गा छ है। अझै अब एउटा छ लाउनु पर्ने, त्यो पनि अहिले म तपाईँहरूलाई, त्यो चाहिँ अलिक अप्ठ्यारोमा छ अब भनौँ न, अलिक त्यस्तो सजिलोमै छैन, त्यो चाहिँ एकदम रुखमा छ है। त्यो पनि कोसिस चाहिँ गर्छु है। र यो चाहिँ मैले टेम्पोररी बनाएर बस्छ कि बस्दैन भन्ने हिसाबले चाहिँ लगाएको है। यहाँ तपाईँलाई म देखाउँदैछु। अघि चाहिँ यहाँ माथि थियो है, अहिले चाहिँ मोटामोटी पस्दैछ भनौँ न। त्यो चाहिँ अलिक उल्टा भएछ है। अब उयो चाहिँ अलिकति छेड दुलो बसेछ है, त्यसलाई चाहिँ सुल्टा बनाउनु पर्ने भयो। काठ चाहिँ मैले उल्टा लगाइ पठाएको छु। र तपाईँलाई म अहिले यो प्रपर बसिसकेपछि म फेरि तपाईँलाई देखाउने छु है। र अहिले भने चाहिँ मौरीलाई मैले यहाँ माथि थियो है, यहाँ माथिबाट निकालेर यहाँ ल्याइसकेँ है। यहाँनिर यो चाहिँ अब मैले मोटामोटी बनाएको, अहिले यसलाई पनि प्रपर राखेको त होइन, अब एकछिनको लागि ट्राईको लागि राखेको है। अहिले भरे चाहिँ फेरि यसलाई म जग्गा नै सार्नुपर्छ है यसलाई। यहाँनिर काठहरू पनि ठुलो भएको छ है, यो काठहरू पनि यहाँनिर दुलोहरू पुरा बसेको छ, यो दुलोहरू पनि घटाउनु पर्ने छ है, बनाउनु पर्ने छ। र यहाँनिर तपाईँलाई म मौरी छ कि छैन भनेर देखाउँछु है, फेरि मलाई चिन्ने डर। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है मौरी चाहिँ, तपाईँले यहाँनिर मौरी देख्नु भइरहेछ है। यो चाहिँ अहिले डुडमा छ है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ बसिरहेछ मौरी चाहिँ है। तर यो अलिक मिलाउनु पर्ने छ काठ चाहिँ मैले। र अब म यसलाई बिस्तारै बिस्तारै म्यानेज गर्छु है, अब एकैसाथमा त नहुने रहेछ यसलाई। र अहिले भने चाहिँ अब यो मौरीलाई यहीँ राख्छु र भरेतिर चाहिँ फेरि यसलाई म अर्को जग्गा है लानेर अब माथि अलिक सेफ्टीमा राख्नुपर्छ, फेरि यसलाई भालुहरूले बिगारिदिन्छ नि त। अब यो बस्छ बस्दैन मलाई थाहा छैन है, र पनि अब हाली चाहिँ हेरेको छु। अब त्यहाँ रुखमा बिचरा बिजोग भएर बसिरहेको थियो नि त, अन्त त्यो भएर चाहिँ मैले हालिदिएँ है। यो चाहिँ हुल छुटेर आएको मौरी हो। र म तपाईँलाई एउटा चिज देखाउँछु है, त्यो तपाईँले को कोले चिन्नुहुन्छ यसो कमेन्ट गरेर भन्नु सक्नुहुन्छ है। यसको नाम चाहिँ के भन्छ है, यो चाहिँ मौरीको डुरमा लाउँछ है। यसलाई चाहिँ के भन्छ तपाईँहरू को कसलाई थाहा छ है, कमेन्ट गर्नुहोला। यो चिज चाहिँ मौरीको डुरमा लाउँछ है, तपाईँहरूलाई जो जसलाई पनि थाहा छ कमेन्ट गर्नु सक्नुहुन्छ। र यो चिज चाहिँ कहाँ लाउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाइदिन्छु है, तर यसको नाम चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला, यसको नाम छ है। यसलाई पनि यो चाहिँ एक्चुअली यहाँनिर लाउँछ है, यो चाहिँ मौरी निक्लिने उयो हो नि त, जग्गा हो है। यो चाहिँ यहाँबाट चाहिँ मौरी निक्लिन्छ, यो चाहिँ यसरी लाउँछ है, यसरी लाउने हुन्छ यो चाहिँ। र यसको नामहरू चाहिँ तपाईँहरूलाई को कसलाई थाहा छ है, तपाईँहरूले भन्नु सक्नुहुन्छ है। यो चाहिँ यस्तो टाइपमा लाउँछ र यसको नाम चाहिँ के हो तपाईँले कमेन्ट गरेर भन्नुहोस् है। र यो है मैले अर्को मौरीको हुल भनेको चाहिँ यो हो है। यहाँ छ, तर यो चाहिँ अलिक अप्ठ्यारोमा छ नि त, अब यहाँनिर पक्रिने सपोर्टहरू छैन र पनि ट्राई चाहिँ गर्छु है। यस्तो अप्ठ्यारो छ, म चाहिँ यो भर्याङ लगाएर चढिरहेको छु तल, रुखको टुप्पोमा छ है। यहाँ ठुलो रुख छ, भाइ यहाँ मुनि छ है, डुड ल्याइरहेको छु है, मेरो सामानहरू यहीँ छ। यो चाहिँ अलिक माथि छ यहाँनिर है, यस्तो रुखमा छ भनौँ न। अब यहाँनिर चाहिँ म पक्रिन लागिरहेको छु है, तपाईँहरू हेर्दै गर्नुहोस् ल। यो पनि सक्छु सक्दिनँ, ट्राई चाहिँ गर्छु। पस्यो माथिसम्म,
अँ पस्यो
पसेन माथि, अलिक माथि पस्यो दाजु, अलिक माथि भेटेको छैन, अलिक भेटेको छैन,
पस्यो पस्यो। त्यहाँ त उयो छ नि त, तपाईँको सिसा च्यातिन्छ नि, अड्किने छ नि त। यहाँ चाहिँ यस्तो बिजोकले अँ पस्यो।
पस्यो होइन,
यहाँ चाहिँ मामाले मौरी चाहिँ यस्तो बिजोकले पक्रेको छ।
पसेको छ माथि, अझै छ होला नि। यो रेडी त नआइज, तर तिल त होला अहिले।
यो त अहिले पनि लानु भएन होला नि है।
अहिले त लाँदैन के,
छ त्यो सिसामा छ।
राणा झरेन भइगयो नि, राणा गयो कि गएन कि। लु गाइस, यहाँ पक्रिसकेको छु हामीले है, देख्न सक्नुहुन्छ यो भित्र यहाँनिर पक्रिरहेको छु है। राणा चाहिँ यहीँ बसेछ लागेको छ मलाई, I hope है। माथि पनि छ अलिअलि मौरी, अब त्यहाँ चाहिँ रलपल मौरी होला है। यहाँ चाहिँ राणा बसेको छ, देखाइदिँदा एकपल्ट राम्रोसँगले। र यहाँ पनि पक्रिरहेको छु है। अब यो चाहिँ कस्तो छ, यहाँभित्र चाहिँ बस्नु चाहिँ बसेको छ। अब नि मलाई नि।
लु गाइस होइन, यो चाहिँ पक्रिसक्यो। अब चाहिँ घर जाँदैछ। बाङ्गा चाहिँ यहाँ मौरी बोकिरहेछ अगाडि अगाडि।
र अहिले चाहिँ है मैले दुईवटा यो चाहिँ जङ्गलबाट लिएको है, माथि जङ्गलबाट बाहिर म गएको थिएँ है, यो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुँदैछ तपाईँले, एउटा चाहिँ यहाँ छ है। यसको चाहिँ अब यो चाहिँ मैले यहाँ राखेको छु अहिले, तर यसलाई पनि अहिले यो भित्र पसेपछि बेलुकाको टाइममा चाहिँ सबै मौरीहरू भित्र पसेको हुन्छ नि त, त्यति बेला चाहिँ यसलाई एउटा सही जग्गामा राख्नुपर्ने हुन्छ है। अहिले चाहिँ यहीँ हुँदै होस् है, मैले लिएर आएको। र अर्को चाहिँ यहाँनिर छ, म तपाईँलाई देखाउँछु है। अर्को चाहिँ यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर छ है। यो चाहिँ मैले यो माथिकै रुखमा पक्रेको है यो मौरी चाहिँ। र अर्को चाहिँ मैले अब जङ्गलबाट लिएर आएको है। र अस्तितिर चाहिँ अब मैले भिडियोहरू बनाइनँ है। अब किन भिडियोहरू नबनाएको भन्दाखेरि चाहिँ यो मुनिबाट बाटो बारीबाटै रोड आएको थियो नि त, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो सब्जीहरू हटाउनु पर्ने गर्नुपर्ने कारणले गर्दा, बिजीको कारणले गर्दाखेरि। र अर्को कुरो त अब पानीहरू परेको परेको है, त्यो पानी झरीमा भिडियोहरू बनाउनु पनि अलिक असुविधा भयो, त्यसैले गर्दाखेरि भिडियो चाहिँ अब बनाउनु पाइनँ। र अहिले त दिनहरू पनि राम्रो हुँदैछ है। र अबदेखिको चाहिँ उता चाहिँ कन्टिन्यू हुनेछ ब्लगहरू है। र तपाईँहरूले जसले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन है, सब्सक्राइब गरेर राख्नुहोस्। र भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु पनि नबिर्सिनु होला। र आजको भिडियो चाहिँ है यति नै है। तपाईँलाई नेक्स्ट भिडियोमा फेरि भेट हुनेछ है। तबसम्मको लागि take care and bye bye.